ओहो धुलो उडायो। हेलो एन्ड नमस्ते everyone, it's me Ujjwal and I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। एन्ड आज यो भिडियो चाहिँ मेरो न्यु इयरदेखि यस्तै नयाँ वर्षदेखिको यो फर्स्ट भिडियो हो 82को। सो त्यही भएर ढिलो भए पनि तपाईँहरू सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। हजुरहरूको यो नयाँ वर्षको साल धेरै राम्रो र सुखमय बितोस् भन्दै आजको हाम्रो राइड सुरु गरेको छौँ। र आजको हाम्रो राइडको साथीहरू हुनुहुन्छ राजेशजी हुनुहुन्छ उहाँ, निरज भाइ अनि सुरज भतिज, चारजना जानेछौँ। अब चाहिँ हामी एकैचोटि बाटोमा भेट्छौँ। ल जाउँ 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 जाउँ। अहिले चाहिँ हामी यहाँ माथि यहाँ सुसाइड पोइन्टको बाटोतिर आइसकेको छौँ। अनि अब तपाईँ हेर्न सक्दै हुन्छ आजको मौसम चाहिँ अब रमाइलो छ भनौँ न, मौसम पनि दामी भएको छ। आज चाहिँ हामी अब हेरौँ कहाँसम्म पुग्छौँ, त्यहीँ नै बस्छौँ होला हामी। अब ठ्याक्कै थाहा भएन। अब हुन त हाम्रो गन्तव्य होइन, तपाईँ हामीलाई थाहा छँदैछ। गन्तव्य चाहिँ अब पाथिभरा माताको दर्शन गर्न गएको हामी। अनि अब आजै अब टाइम त ढिलो भइसकेको छ, लगभग 5 भइसकेको छ अहिले। सो अब कहाँसम्म पुग्छौँ अब हेरौँ। सकेसम्म अब हामी आज चाहिँ फिदिमसम्म चाहिँ पुग्ने प्रयास गर्छौँ। अब पुगेन भने पनि अब हेरौँ, तर हाम्रो ट्राई चाहिँ त्यहाँसम्मको छ। फिकलसम्म पुग्दाखेरि चाहिँ लगभग 1.5 घन्टा त्यहाँ पुगिन्छ बाइकमा। अब त्यहाँदेखि उता चाहिँ म पनि गएको छुइनँ, अब हेरौँ। यो मेरो फर्स्टचोटि हो फिकलदेखि उता चाहिँ इलाम साइडहरूतिर भनौँ न, ताप्लेजुङ जिल्ला त्यता चाहिँ मेरो फर्स्ट टाइम हो। अब नयाँ ठाउँमा जाँदाखेरि अब प्रायः जसो सबैलाई एक्साइटेड पनि भइहाल्छ नि सबैजनालाई। सो त्यही भएर एक्साइटेड छु म पनि। र तपाईँहरू को को जानुभएको छ यहाँ कमेन्ट गर्नु होला है। हुन चाहिँ म यो कुरा भनिरहेको हुन्छु, तर तपाईँहरू कसैले भनिदिनु नै हुँदैन, सोधेको कुरा कमेन्ट गरेर भनिदिने पनि गर्नुहोस् न हजुर। त्यस्तो हुँदाखेरि त यसो मेरो भिडियो नि हेर्नु हुँदो रहेछ भन्ने त हुन्छ नि त। केटाहरू एनएसमा तोपिसके। तपाईँहरूलाई अब तेल चाहिँ कति लाग्छ भने मैले अघि त्यहाँ लगभग बिर्तामोडमै 1000 रुपियाँको तेल हालेको थिएँ। पुगेर आउँदाखेरि लगभग कति तेल लाग्ने रहेछ, खर्च के केमा हुँदो रहेछ त्यो पनि भन्ने छु तपाईँलाई। सो त्यसको लागि चाहिँ पुरै भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अब यसरी यस्तो गर्मीले पोलिरहेको थियो, अहिले हल्का चिसो हुन थालिसक्यो। अब जस पहाड भनेको पहाडै हो क्या, जस बस्न रमाइलो घुम्न अन्त पहाडै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। आनन्दले पिसफुल चाहिँ सहरमा भिडमभिड घाइँ गाएर घुइँ घुइँ त्यस्तै हो। तर सहरको पनि मजा बेग्लै छ भनौँ न। हामी जाने लगभग पहाड यो माथिको हुनसक्छ है, मलाई पनि थाहा छैन, हुनसक्छ सायद त्योभन्दा उताको चाहिँ होला। र अनि मेरो भ्युवर्सहरूले मध्ये को को जानुभएको छ, को कोले गएर दर्शन गरिसक्नु भएको छ कमेन्ट गरेर भनिदिनु होला। को को चाहिँ जानुभएको छैन मेरो भिडियो हेरेर अब हेर्नु होला। र अब सकेसम्म अब म चाहिँ अब तपाईँहरूलाई पनि दर्शन होस् भन्ने तरिकाले अब भिडियो बनाउने छु। बाटो के कस्तो छ होइन, अब बस्दा ओर्दा के कति खर्च लाग्दो रहेछ, खाता बस्दा ओर्दा अब त्यहाँसम्मको टोटल अब घुमेर जस दर्शन गरेर आउँदाको के कति लाग्दो रहेछ त्यो पनि तपाईँहरूलाई भन्नेछु। अनि ओहो धुलो उडायो, पाइलटको बाटोमा धुलो उडाउँदै। यो चाहिँ सिमाना हो। अब यो चट्ट यो सानो पुल भनौँ न, यो कट्ने बित्तिकै इलाम जिल्ला, उता भनेको चाहिँ झापा जिल्ला। अहिले हामी ठ्याक्कै इलाम जिल्ला छिरिसक्यौँ। अह तातो भयो। अनि अहिले चाहिँ हामी जोरकोलर आइपुगेको छौँ। यहाँ बसेर रेस्ट पनि गर्न सकिन्छ, तर हामीलाई अहिले हतार भएर डाइरेक्ट जान्छौँ। र यहाँ चाहिँ चेकिङ हुन्छ फर्स्टमा चाहिँ। अब आज हेरौँ हुन्छ हुँदैन त्यो त थाहा छैन। आज जस्ट चेकिङ गर्नु भएन, त्यस अरू बेला चेकिङ हुनसक्छ। यहाँ चाहिँ एउटा चेकिङ हुने ठाउँ, अनि तपाईँको कन्यामको ओरा भनौँ न, जस्ट कन्यामको मुखमै पनि हुन्छ कोही कोही बेला। त्यहाँ चाहिँ कोही कोही बेला हो।
एन्ड गाइस, यहाँदेखि तल चाहिँ स्वागत झर्ना भन्ने झर्ना छ, देखिहाल्नुभयो, स्वागत झर्ना लेखेको छ। यहाँबाट तल जान्छ। सो मैले यहाँ झर्नाको पनि भिडियो पहिल्यै हालिसकेको छु, तपाईँहरूले हेर्न मन छ भने मेरो प्रिभियस भिडियोमा हेर्नु होला। एन्ड फ्रेन्ड्स, एउटा कुरा, यो मेरो पाथिभरा माता मन्दिर ताप्लेजुङसम्म चाहिँ मेरो फर्स्ट राइड है यति टाढाको चाहिँ। एन्ड त्यस बाइकमा चाहिँ मेरो फर्स्ट राइड हो, यत्रो टाढो चाहिँ हिँडेको थिइनँ। अब गाह्रो चाहिँ गाह्रै हुन्छ होला, धन्दा मैले मेरो बाइक चाहिँ ल्याएको छुइनँ, अप्ठ्यारै हुन्छ नल्याएको टाढो बाटो। अब तपाईँहरूलाई थाहा छँदैछ त स्पोर्ट्स बाइकमा कति अप्ठ्यारो हुन्छ भनेर। अब त्यसमा चाहिँ अब हुन पनि अलिकति जस्ट 1 घन्टा 2 घन्टा हिँड्ने बित्तिकै ढाड हात दुख्ने प्रब्लम भइहाल्छ क्या। झन् अब यत्रो टाढो जानुपर्ने छ, लगभग 6-7 घन्टाको बाटो छ। अनि त्यही भएर चाहिँ अङ्कलको बाइक भनेर ल्याएको छु। धन्न अङ्कलले दिनुभयो भनौँ न, त्यसको लागि चाहिँ अङ्कललाई thank you भन्न चाहन्छु। अहिले चाहिँ हामी कुटी डाँडा आइपुगिसकेको छौँ। अब त चिसो भइसक्यो, त्यही भएर हुडी सुडी लगाइसकेको छौँ। चिसो चाहिँ अब दामी बढ्यो, त्यही भएर ग्लोभ्स स्लोभ्स होइन। अब हामी यहाँ सानो पाथिभरा मातालाई ढोग्दै ठुलो मातालाई भेट्न जाँदैछौँ। यहाँको कुटी डाँडाको पाथिभरा माताकोमा चाहिँ यहाँबाट सिँढीबाट माथि जानुपर्छ। भयो नि है, डोजरले त सातै उडायो नि हौ, हेट तेरिका। त्यसरी पनि कुदाउन भएन नि त हौ, डोजर जस्तो कुदाएर हिँडेपछि बिस्तारै सेपेर कुदाउनु पर्छ नि यार, मान्छेको मुटु लान खोज्ने। हरकट्टे बजार आइपुगेँ मैले चाहिँ। अरू बेला चाहिँ यहाँ अगाडि चेकिङ हुन्छ, आज छैन रहेछ चेकिङ, ठिकै छ। यहाँ चेकिङ हुन्छ फ्रेन्ड्स अरू बेला चाहिँ हुँदाखेरि, तर यहाँ चाहिँ जहिले हुँदैन, कोही कोही बेला हुन्छ। त्यस म पनि एकचोटि चेकिङमा परेको छु यहाँ चाहिँ। हेर्नु होला हावा कस्तो छ। यो भ्यू चाहिँ सही लाग्छ क्या मलाई। हेर्नु न, चट्ट धुप्पीको रुख होइन, डाँडा डाँडामा चाहिँ टक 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 हुन्छ नि, हातले त्यस्तो टक राखेको जस्तो क्या, सही छ नि यार। सो फ्रेन्ड्स, यो चाहिँ कन्या हो, कन्यामा आइसक्यो मैले चाहिँ। यो चाहिँ कन्यामा चट्ट लेखेको छ। यहाँ चाहिँ यहाँ परेको चाहिँ लभ डाँडा हो, नाम लभ डाँडा है, अब किन राखेको, अब त्यहाँ सायद त्यहाँ पुगेपछि चाहिँ लभ पर्छ होला। त्यही भएर तपाईँहरू कसैलाई लभ पार्नु छ भने चाहिँ अब साथीहरू लिएर आएर जोडीलाई चट्ट लाने, लभ परिहाल्छ है। त्यो चाहिँ लभ डाँडा है फ्रेन्ड्स। त्यस कन्याम क्विन अफ हिल हो क्या पूर्वको चाहिँ भनौँ न, हाम्रो पूर्वको सान हो नि त हौ कन्याम भनेको त। हाम्रो कता गयो साथीहरू चाहिँ, कत्रो स्पिड कुदाएको हो कि साथीहरूले, होइन मै ढिलो कुदाइरहेको छु कि अचम्म लाग्छ, जहिले छोडिन्छु त म त। अब चाहिँ कन्यामबाट तल झर्दैछौँ। अब चाहिँ फिक्कल बजार आउँछ। होटेल इस्टर्न ब्लू है, यो चाहिँ यहाँको सबैभन्दा दामी है यो एरियाको चाहिँ होटेल। साँझ साँझ पर्न थालिसक्यो, अहिलेसम्म फिक्कल पुगेको छैन, कहिले पुग्ने होला। ताप्लेजुङ कि फिदिमसम्म कहाँ हुन्छ है। सो यहाँ पम्प आइपुग्यौँ, तेल हाल्दै रहेछ नेकाडाहरूले। यसमा चाहिँ हालिसकेको छ, हेर्नु टन्नै छ। यहाँ चाहिँ तेलको प्राइस 157.50 रहेछ है। यस बिर्तामोडको भन्दा 2 रुपियाँ महँगो पर्दो रहेछ यहाँ चाहिँ। हो है। यहाँबाट चाहिँ अन्तु जाने बाटो है फ्रेन्ड्स, श्री अन्तु, अन्तु भन्दाखेरि पनि। And this is Fikkal, फिकल आइपुगेको छौँ अहिले चाहिँ हामी। फिकल बजार त्यस्तो छैन होला। अनि तपाईँहरू यहाँबाट तल जानु भने चाहिँ पशुपति गइन्छ। पशुपति भनेको अब बोर्डर साइड हो इन्डियाको। त्यहाँबाट दार्जिलिङहरू जाँदाखेरि त्यो अहिलेको पशुपतिको बाटोबाट जानुपर्ने हुन्छ। लगभग अहिले त 6 बजिसकेको रहेछ फिकल आइपुग्दाखेरि चाहिँ। अब हेरौँ कहाँसम्म पुगिन्छ अनि कहाँ बसाइ हुने हो टुङ्गो छैन। अब जहाँसम्म अब जान सकिन्छ होइन, कम्फोर्टेबल हुन्छ, त्यहाँसम्म चाहिँ हामी जानेछौँ। त्यो जति सक्दो अब भोलि चाहिँ त्यहाँ पाथिभरा माताको दर्शन गरेर फर्किन पाएछ हुन्थ्यो भन्ने कुरो। अब त्यसको लागि चाहिँ अब सकेसम्म हामी उहाँको नजिकमै बस्छौँ आज चाहिँ। त्यस लगभग फेदीसम्म ताप्लेजुङसम्म पुग्यो भने चाहिँ सहज हुन्छ, भोलि अलिक चाँडै फर्किन पाइयो।
A few hours later.
So finally friends, अहिले चाहिँ हामी राँके आइसकेको छौँ। लगभग अहिले चाहिँ 9 बजिसकेको छ राँके आइपुग्दाखेरि। यो चाहिँ जाडो फेरि ओभर जाडो रहेछ यहाँ चाहिँ, देख्नु भने लास्टै जाडो छ। बाइक कुदाउँदा कुदाउँदा गरेर बस्दा बसेर चाक पनि लास्टै दुखिसक्यो।
कैसी अपमानजनक बातें कर रहा है लड़का, ये अश्लील है ये लौंडा।
अनि सायद अब साथीहरूले पनि यहीँ नै आज त्यही यहीँ बसेर भोलि जान्छु भन्ने कुरा हुँदैछ। आज चाहिँ हामी यहाँ राँकेमा बस्छौँ होला आजको लागि चाहिँ। अब रुमहरू हेर्छौँ कहाँ के बस्ने हो भनेर। यहाँ राँकेमा त जाडो चाहिँ ओभर हुँदो रहेछ। तपाईँहरू अब त तातो लुगा लगाएर आउनु त नबिर्सिनु होला, किनभने यहाँ चाहिँ ओभरै जाडो हुँदो रहेछ।
आउँछ पनि आउँछ।
पार्कहरू पार्सा गरेर अब खानासाना खाएर अब बस्ने हो, सुत्ने हो। 5 घन्टा चाहिँ बाइक कुदाउँदा कुदाउँदा ओभर थाकिसकेको छ। कतिखेर चाहिँ भात खाम जस्तो भइसकेको छ, एकदम भोक लागेर हुन्छ नि। सो हामी यहाँ जस रोडकै छेउमा यो खप्तङ भन्ने होटल रहेछ, यहाँ बस्दैछौँ।
आज चाहिँ शनिबार रहेछ, मान्छेहरू पुरा पूजा गरेर आइरहेछन्, हामी चाहिँ भर्खर जाँदैछौँ।
आज चाहिँ मेन चाहिँ यहाँ पूजाहरू आएपछि शनिबार चाहिँ भनेपछि हामी थोरै त्यति ढिलो भएछौँ।
शनिबार चाहिँ हो मेन चाहिँ। शनिबार।
एन्ड फ्रेन्ड्स, अब म तपाईँहरूलाई यो होटलको रुम चाहिँ कस्तो छ त्यो देखाउनु छु। हुन चाहिँ अब यहाँ अरू रुमहरू राम्रो थियो होला, सबै प्याक भइसकेको रहेछ। र हामीले चाहिँ अब चारजनालाई यो रुम छ, कोठा चाहिँ ठिकै छ भनौँ न। रुम पनि दामी छ ठिक्कको, दुईवटा बेड होइन। रासी रुम कस्तो लाग्यो, चित्त बुझ्दो लाग्यो तपाईँलाई?
ठिक छ, पैसा अनुसारको अब यस्तो अवरमा राति हुने राम्रै भन्नुपर्छ है।
राति त बाँकी हो। अनि यहाँ प्राइस पनि मलाई रिजनेबल लाग्यो एकदम, लगभग 1200 भन्दै हुन्थ्यो, त्यही त एकदम ठिक हो। चाहिँ यसरी ढल्किसकेको। सो अब चाहिँ गाइस खानासाना खान्छु होला। अनि अब अहिले त राति चाहिँ तपाईँहरूलाई अब राँकेको भ्यू देखाउन पायो। अब भोलि बिहान उठेर तपाईँहरूलाई अब राँकेको पनि भ्यू देखाउँदै ताप्लेजुङ जान्छु। सो त्यसको लागि भोलि वेट गर्नुहोस् होला। आजको लागि बाई।